वाउ यार, wow wow, what a place man. यतिको ठाउँमा यति राम्रो बाटो पिच्छ, त्यो चाहिँ खुसी कुरा है।
केही गल्ती भयो होला।
सैलुङ चाहिँ आँखाबाट चाहिँ देखिसकेको, अब हामी हाम्रो शरीर भने त्यहाँ पुगेको छैन।
कहाँ भयो
घरमा त बनाएर के गर्नु, बाटो चाहिँ यस्तो गुइया छ।
सोच्नै सकिन।
यो बाटो त के गयो हो त तिमीहरू, ल भन्न।
नराम्रो शब्द बोले होला। यो ओठलाई रोक्नै सकिन।
सैलुङ आइपुग्यो हामी, आइपुग्यो, ल धन्यवाद।
अब जाने नै त हौ तिमी, हतार पनि नगरिदेऊ।
हेलो, गुड मर्निङ सबैलाई।
नमस्ते।
नमस्ते।
Good morning, good morning.
अब चाहिँ हामी उठिसकेका छौँ, रेडी भइसकेका छौँ होइन। अब लेमन टी खाएर हामी लेमन टी खाएर चाहिँ हामी यहाँबाट जान लागिरहेको छौँ होइन।
लेमन टी
अब रेडी हुँदैछ केटाहरू, उठ भन्दा भन्दै 6 बजाइहाल्यो, 5 बजीदेखि उठेको 6 बजाइहाल्यो। अब चाहिँ हामी चिया खाएर टक्क चलिदिनु पर्ने हुन्छ। सो जोडीले गर्नु होला। हामी मुडे गाउँ बसेको हिजो बास मुडे ठाउँमा ए मुडेमै बसेको, अब हामी चलिदिनु पर्ने हुन्छ। केटा हो हिँड्यौ
हिँडौँ।
हिजो फ सापा राइटी
रेडी भइसक्यो
जाउँ जाउँ। केटी चल्दै कसलाई आएको यो? कुन चाहिँ पा केटी सबैलाई देख्न सक्नुहुन्छ तपाईँले भ्यू चाहिँ यस्तो बवाल देखिरहेको छ नि त फेरि होइन। आहा कसम से यार, साँच्चै नै यो बवाल भ्यू नै छ। अब हामी अझै माथि जानुपर्ने हुन्छ होइन, सैलुङ भनेर त धेरै अझै माथि होला नि त। सो हामी त्यहाँ माथि जानुपर्ने हुन्छ। योभन्दा बवाल भ्यू देख्छ होला सायद अझै। यहीँ यस्तो देखिरहेछ है। हामी बसेको चाहिँ यही होटलमा बसेको, वाइबा भोजनालय एन्ड गेस्ट हाउसमा हामी बसेको हिजो। यहीँबाट जानुपर्ने हुन्छ अरे भन्दै हुनुहुन्थ्यो दाइले यहाँबाट। सो हामी हिजो पुरै भिजेर आएको थियो नि त, पानी परेको थियो, वाइल्ड पानी परेको थियो हिजो। सो अब हामी चिया खाएर टक्क लगाएर चलिदिनु पर्ने हुन्छ। सो जोडीले गर्नु होला, हेर्दै गर्नु होला है त। के छ केटाकेटी हो, ठिक छ नि? केटाकेटी हो, ठिक छ?
ठिक छ, ठिक छ, ठिक छ।
के सबैले लगाएको माथि अहिले?
यति त हो। स्कुल रहेछ। हालत मजाको हालत त मजा जस्तो।
Cheers.
So guys, see you on Sailung. दामी छ, दामी छ, यस्तो दामी कुल क्लाइमेट। केटाहरू सबजना के छ, ठिक छ नि?
ठिक छ, अहिलेसम्म चाहिँ ठिक छ होइन।
यता ब्याकग्राउन्डमा आउनु एकचोटि, यहाँ ब्याकग्राउन्डमा आउनु।
अहिलेसम्म चाहिँ ठिक छ, तिनवटा मात्र छ, अब चारवटा भएको चाहिँ आउँछ होला।
ओके ओके, ल है, चियर्स है केटा हो, चियर्स।
ल गाइस, हामी चाहिँ आइसकेका छौँ होइन, सैलुङ आइपुग्यो होइन हामी?
सैलुङभन्दा यता डाँडामा आइपुग्यौँ। सैलुङ चाहिँ यहाँ डाँडामा हो, मुडे बजार आइपुग्यौँ।
टाइममा कति भयो? 6:30 भयो ठ्याक्कै। हामी हिँड्न लाग्छौँ है, हामी हिँड्न लाग्छौँ, टक्क लगाएर चाहिँ अब जान्छौँ है। ल हामी हिँडिसकेका छौँ होइन, टक्क लगाएर चाहिँ हामी सैलुङको लागि हिँडिसकेका छौँ। अब हेरौँ के हुन्छ, योभन्दा पछाडिको बाटो चाहिँ कस्तो हुन्छ थाहा छैन। हामी त्यहाँ बस्यौँ होइन, हिजो पानी वाइल परेको थियो, के गर्नु यार, पानी वाइल परेर तनाव थियो। सो अब चाहिँ हामी हिँडिसकेका छौँ। अब तपाईँहरूलाई म भेट्ने नै छौँ। अब योभन्दा पछिको भ्लग कस्तो हुनेछ तपाईँहरूलाई देखाउने नै छौँ। आऊ यार, what a place यार। वाह यार, वाह वाह, what a place man. कसम से बवालै छ यार, साँच्ची नै बवाल छ यार। ऊ त्यहाँ सैलुङ सबस, ऊ त्यहाँ ऊ सैलुङ, सैलुङ ऊ त्यो डाँडाबाट छ क्या।
वाउ यार, के हो यो ठाउँ? ओ हिमाल हेर हिमाल, आम्बो। बस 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 बस। यतिको ठाउँमा यति राम्रो बाटो पिच्छ, त्यो चाहिँ खुसी कुरा है। साथी साथी ओ पैसा हाल्दैन ट्रम हानिदिनु। पैसा हाल्दैन ट्रम हानिदिनु पर्यो। पैसा हाल्दैन एक एक लाख ट्रम हानिदिन्छु।
ट्रम्प होइन, डोनाल्ड ट्रम्प।
एक एक लाख हाल्यो त, एक एक लाख हाल्दैन, एक एक लाख हाल्दैन। ट्राम्प। हामीले सैलुङ चाहिँ आँखाबाट चाहिँ देखिसकेको, अब हामी हाम्रो शरीर भने त्यहाँ पुगेको छैन, हामीले आँखाबाट चाहिँ देखिसकेका छौँ सैलुङ त्यहाँनिर छ भनेर चाहिँ हामीले थाहा पाइसकेका छौँ। अब हाम्रो शरीर पनि पुग्दैछ। है, बाटो पनि खतरा यार, यस्तो ठाउँमा नि यत्तिको राम्रो बाटो हुनु भने चाहिँ धेरै राम्रो कुरा हो यो चाहिँ। पर्यटकीय हिसाबले चाहिँ यत्तिको बाटो हुनु भने चाहिँ धेरै राम्रो हो पर्यटकीय, अनि यहाँको उसको लागि पनि, जनजीवनको लागि पनि यत्तिको राम्रो बाटो हुनु भने चाहिँ धेरै राम्रो हो नि। मलाई चाहिँ त्यस्तो लाग्यो। सानो होम थियो अरे। ओ भाइजी के हो, घरै घर छ त्यहाँ है कान्छो माइलो, घरै घर छ त्यहाँ त। कुन बजार? चरीकोट हो क्या त्यो? चरीकोट हो क्या हो? कस्तो बजार त आमा, घरै घर छ त्यहाँ। हाम्रो गाउँमा के घर? ए काठमाडौँ। ओ हिमाल हेर्न, हिमाल कुन हिमाल दिने यहाँ? यो चाहिँ कुन बजार हो यो? यस्तो बजार छ यार आमामा। यस्तो यत्तिको बजार भने धेरै राम्रो हो नि है। ल यहाँको सानो बजार छ यहाँ त भने। ए यता आयो नि होटल त पाउँदो रहेछ नि, पाउँथ्यो होला नि होटल यहाँ। होटल क्या बस्ने, ठिक छ त्यो पनि, not bad. ल अफरोड सुरु भयो यहाँबाट।
स्यालो कुकुर हो। जो माइलामा बस, माइलामा बस, कान्छोमा। यहाँबाट सुरु भयो अफरोड। यो बाइकले तान्ने स्थिति देख्दिनँ क्या म, त्यही भएर उसलाई तिमीलाई त्यहाँ बस भनेको।
के भयो तेरो बाइकले साँच्चै तान्दैन?
साँच्ची भने के भएको यो?
चलाइदिए त एकचोटि चलाएर हेर्न, तानेन भन्छ अनि अहिले तनाव
नतान्ने चाहिँ किन तानिहाल्छ?
होइन, पिकअप नभएको फिल भएको के, तान्न त तानिरहेको, पिकअप चाहिँ नभएको चाहिँ फिल भइरहेको मलाई।
मेरो तानिरहेको त
मलाई पैसा हाल्यो न, म ट्राम किन्छु नि भरे केटाहरू, पैसा हाल्यो त 1-1 लाख
हेर्न
हो। ट्राम हानिदिन्छु, ट्राम हानिदिउँ, एक्सचेन्ज हानिदिन्छु।
के भयो?
ल
ल अब यहाँ यतिबाट चाहिँ अफरोड रहेछ, यहाँबाट चाहिँ अफरोड सुरु भइसकेको छ है। अब कस्तो कस्तो अफरोड कस्तो छ, अफरोडिङ कस्तो छ थाहा छैन, अब एकदम केयर गरेर चलाउनु पर्ने हुन्छ। अब हेरौँ बाँकी कुरा अब भिडियोमा तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी चाहिँ चल्दैछौँ बिस्तारै बिस्तारै। हेलो,
क्या राइडर बनेका रे तँ?
तल तल बसेपछि पिकअपै छैन भने के,
त्यसले सिङ्गल चलाउनु, सिङ्गल चलाउनु।
कसरी
कति छोटो बाइक हो यो, यहीँ छ, म यहीँ छ ट्याङ्की। कति छोटो बाइक हो, म यहाँ बसेँ ट्याङ्की टाउको भइरह
विनोद दाइ, दादा बाइक सबै टुट्छ।
दुख्दैन। They pickup आइरहेछ त यार, के भने तिमीले? ए तेरि यार, 4-5 गियरमा हिँड्दो रहेछ तिमी उकालोमा, अनि ल्याँडीखाम भइहाल्छ।
भित्तामा ढल पनि बनाइरहेको
यतातिर चाहिँ अलिकति अझै ओछ्याएको रहेछ, नत्र त उता त दामी ओछ्याएको छ त हौ। एभरेजमा बाटो धेरै राम्रो छ
के। अँ धेरै राम्रो छ, मान्छे राम्रो हुनु पऱ्यो है, ठाउँ राम्रो बन्नलाई टाइम समय लाग्दैन।
मान्छे।
साला सब चोर भएर पछि चाहिँ हेर्दा त्यो धुलीखेलको बाटो त्यस्तो, त्यहाँनिर त्यस्तो बाटो हुने हो, त्योभन्दा त यहाँ सय गुणा राम्रो छ नि। त्यस्तो हुन्छ बाटो यार धुलीखेलको यार, त्यस्तो बजारको यार बाटो,
के भने कति टाइम लगाएको बनाउन पनि।
बनेपाको बाटो हेर त्यो त्यत्रो टाइम लाग्छ यार त्यो बाटो बनाउन। यहाँबाट ल बिचबाट लाग्न के गर्नु त।
यता
यता चाहिँ हो काला चस्मा लगाएको छु, काला चस्मा लगाएको छु।
यता हो।
अब यो कता कता
ए माथि देव दाइले बाइक के
के अरे
ए देव दाइ त पछाडि बाइकमा चाहिँ बसिरहेको हो त है।
अनि
कहाँबाट छिर्यो त साथी, कहाँबाट छिर्नु आँट्यो यार? चढेर म झर्छु पक्।
त्यताबाट हाल्नु
ओहो यहाँ त पहिरो आएछ खत्रै फेरि। हेर टक टक टक, यहाँबाट चाहिँ नराम्रो पर्छ बाटो,
पावर त माया कस्तो हो पावर यार,
यहाँबाट चाहिँ बाटो नराम्रो, यहाँ यति चाहिँ बाटो नराम्रो छ, पहिरो आएर के आमामा यस्तो पहिरो आइरहेको छ माथिबाट। आमामा
भित्रबाट हालिदिइहाल्छ नि साथी।
हे अँ म झरौँ
यहाँ चाहिँ अप्ठ्यारो रहेछ नि यार, यहाँ चाहिँ झर्नै पर्छ यार, किनभने अहिले त्यो काममा गुजुङ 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 किन जाने।
हजुर,
ए यता हिँड्ने रहेछ, बस्नु त त्यहाँ के छ कि छैन?
जाउँ न, हिँड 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 छ।
ए तिमी
केटाहरू त पुगे त माया कुरी, कहाँ पुगे? पिकअप दिनु भयो त केटाहरू त।
यही हो पिकअप नभएको भने कता हो?
इजी इजी, सजिलो एकदम आनन्दको बाटो रहेछ।
सजिलै रहेछ त।
आहा, हिमालयन हिमालमा कसम यार।
कालापानी गोरुङ सैलुङ झोरुङ
कता सजिलो
हुनसक्छ। अर्को बाटो त के होला? ऊ सैलुङ गाउँपालिका कालापानी सैलुङ वडा नम्बर 6 को कार्यालय माथितिर रे।
त्यो ढिलो पनि हुँदैन यार।
यतैबाट हो स्योर? यतैबाट हो। सैलुङ जाने यतैबाट हो दाइ? उता गरे।
परेको थिएन
धन्न त्यो दाइ रहेछ, धन्न त्यो दाइलाई सोधियो नत्र चढ। धन्न त्यो दाइ
होला त्यो।
के
त्यो गाडी यहाँ छिर्छ हो।
हेर्न छ त्यहाँ माथि जङ्गल।
हिमाल हिउँ पर्ने ठाउँ भएर त्यस्तो
केटाहरू कता गयो? यिनीहरूको कारको पाङ्ग्रै छैन त भाइ।
उतैतिर गयो क्या साँच्चीकै? हामी फेरि फर्किन बाध्य भएका छौँ। यताबाट भन्छन् बुढा हाम्रो, सोद्धाखेरि यतापट्टि भन्छन्, केटाहरू कतापट्टि गयो थाहा छैन, अत्तो पत्तो कहाँ पो पुगे। त्यही भएर हामी फर्किन बाध्य भएका छौँ। अब फर्केर यो अर्को बाटोतिर लाग्दैछौँ। अब हेरौँ के हुन्छ, कुन चाहिँ बाटो सही कुन चाहिँ बाटो गलत भन्ने हामी अहिले छुट्याउन सकिरहेको छैनौँ। त्यसकारण हामी जाँदैछौँ। अहिले पछि छुटेपछि भनौँला तपाईँहरूलाई, अहिले चाहिँ हामी कन्फ्युज भयौँ।
यता माथिबाट पहिलो पहिलो
त्यो डाँडो जाने के डाँडो कहाँबाट गयो गयो, कहाँबाट हालिस् तैँले, हिलो हिलो छ साथी त्यहाँ त। चढ्छ चढ्ला चढ्ला त यहाँ।
तिनीहरू यो बाटो गयो नि क्या हो?
फोन उठाउँदैन, मन उठाउँछ यार,
फोन गरेर गरेर यो बाटो त के गयो हो त तिनीहरू? ल भन्न। यहीँबाट टायर यहीँबाट छ क्या।
फोन उठाउँदैन। यहाँबाट त बाटो यस्तो छ, कसरी गयो है तिनीहरू?
यस्तो बाटोमा त तिनीहरू
उता समय छैन उनीहरू त, उता समय छैन उनीहरू। कताबाट गयो भने तिमीहरू खोइ कहाँ पुग्यो तिमीहरू? कहाँबाट कुन बाटो हुँदै गएको तिमीहरू? माथिपट्टि उकालो चढेको कि उता तेर्सो चढेको?
आफै यो त गोरु जोताइ जस्तो भयो त। लामै चिरिरा
माऱ्यो सम्झीले माऱ्यो, जाने कहाँ, म त झर्दिनँ।
सुरुवाल माथि जानु, यतैबाट जाने। अब यस्तै छ भयो।
ए सम्झी झर्नै पर्ने रहेछ। अब दाइहरू आइपुग्छ, हामी त फर्किसक्छौँ। ल है दाइहरू, तपाईँहरू कता हो? देव दाईको बाइकले पिकअपै नदिएर तान्दै तानेन। बिस्तारो जाँदै गर्नु, हामी बिस्तारो आउँदै गर्छौँ। बाटो चाहिँ फेरि अब तपाईँहरूले पनि थाहा पाउनु सक्नु नै नभर्नु होला। अर्कै बाटो आयो कि क्या हो यार हामी? ए उहाँ मासतिर होला सैलुङै हुनसक्छ, उहाँ मासतिर हुनसक्छ है सैलुङ।
जाने बाटो चाहिँ डेन्जरस छ साथी, माथितिर भन्यो त्यसले, उतैबाट जानुपर्ने। हामी खासमा चाहिँ उताबाट जान मिल्थ्यो भने यताबाट के?
यताबाट रे कसले भने?
निरजले भने उता माथि बसिरहेको छ भन्छ, यतापट्टि छ अरे क्या तिनीहरू?
हो
भन्दैछ भन्छु म, फेरि बुझ्दैन क्या हो। ओइ अनि मेरो बाइक कसरी चढाएर केटाहरूले? हँ, मेरो बाइक कसरी चढायो यो बाटोबाट? हँ, मेरो बाइक कसरी चढायो त केटाहरूले?
ओ भेडा
बाटो डेन्जर छ त यार साथी, यहाँ त झरौँ क्यारे।
त्यहाँ त झर्न परिहाल्छ नि
चढाइबाट चढाएको छ, जबरजस्त चढाएको छ हेर, यहाँ जबरजस्त चढाएको छ। यहाँबाट राम्रै छ। केटाहरू यताबाट गएछन् क्या दाइ? केटाहरू यताबाट गएछन् के? ओ भाइ साहब, मैले लिएर गएँ हेर, यस्तो राम्रो छ यार।
जान्छ बिस्तारै।
जिन्दगी हो, रमाउनु सिक्नुपर्छ साथी हो, रमाउनु सिक्नुपर्छ, नत्र जिन्दगीमा ल्याडियाम हुन्छ। जस यत्तिको रमाउन चाहिँ सक्नुपर्ने, सिक्नुपर्ने रहेछ साथी। कहिलेकाहीँ बाइक पनि बिरामी हुन्छ, मान्छे पनि बिरामी हुन्छ, त्यस्तै हो साथी। टेन्सन हुँदैन, टेन्सन लिनु हुँदैन, ठिक हुन्छ, ठिक हुन्छ।
म त टेन्सनै लिँदिनँ नि।
कोही सोध्दैन अरनिको बस क्या यति हो।
जस मर्नु भएन होइन, ठिक हुन्छ ल त।
लु लु जाउँ, यतै हो अरे त्यो बसले यस्तो भने होइन।
ए चला सुभाष बाइक चला, त्यो चला त एकचोटि, तँ चला न एकचोटि, म बस पछाडि।
मैले चलाउनु त यसो भन्नु अनि झोला दुइटा हो फेरि खोलिदिउँ न।
ल हुस्ला यार, बिहान यार ताने छ साथी, पिकअप छ। ओ भाइ भाइ ओ भाइ ओ भाइ ओ भाइ।
हामी सैलुङ आइपुग्यो हो नि, त्यो दाइलाई सोध्नु पर्ने।
हामी सैलुङ आइपुग्यो हो त ब्रदर?
सैलुङ आइपुग्यो,
सैलुङ आइपुग्यो हामी, आइपुग्यो ल धन्यवाद।
धन्यवाद।
सैलुङ त आइपुग्यो, उसले के देखायो मरिजाउँ।
ऊ आऊ सैलुङ त कहाँ मैले आइपुग्यो
हो ल यार, हुसु देखिसक्यो यार। कहाँ झरौँ म?
होइन, झरम त पर्छ।
उता उता उताबाट जाउँ, उताबाट। ल यार, यस्तो ठाउँमा यस्तो घर बनाएको छ, आम्मामामामा, घरै न घर, घर साथी।
यहीँ बजारमा आएर चाहिँ नराम्रो छ भन्छ अरे उसले एउटा भ्लगमा भनेको छ कि, नभए त त्यस्तै रहेछ हेर त।
हो है, हो त नि। तर यहाँ एउटा ग्राभल त गर्नु पऱ्यो नि केटाहरूले है।
ए गाउँ
यत्रो घर बनाएको छ, यस्तो बवाल बवाल घर बनाएको छ है साथी, के गरेन बिजोग चाहिँ? हँ, त घरमा त बनाएर के गर्ने, बाटो चाहिँ यस्तो गुइया छ भन्नु त नहुने थियो अर्काको ठाउँमा आएर गोद्ला फेरि।
एकदम गाडी
तर सुन्ने गरी बनाएको छैनौँ हामीले, भिडियोमा त बनाएको छौँ।
होइन, तर बनाउनु पर्ने हो नि यहाँ यस्तो यहाँनिर आएर चाहिँ यस्तो हुनुपर्ने हो त बाटो यार।
त्यही त भने यो ए घर राम्रो भएर के गर्नु, बाटो नै राम्रो भएपछि।
हुँदैन है। अनि घर अगाडिको बाटो यस्तो छ है।
साउन्ड आउँछ कि तर भिडियो मात्रै देखाउँछ,
हामी चाहिँ खाजा खाँदैछौँ सैलुङमा आएर होइन।
साउन्ड आउँछ भने ब्याकग्राउन्ड म्युजिक।
चना अन्डा दाइहरू त्यहाँ हुनुहुन्छ।
हेलो नमस्ते सबैजनालाई। हामी चाहिँ अहिले सैलुङको लास्ट स्टेपमा आइसक्यो होइन। अब यहाँबाट चाहिँ हामीले बाइकहरू राखेर यहाँबाट चाहिँ हामी अब हिँड्ने हो, माथि ट्रेल छ त्यहाँबाट हिँड्ने। अब लगभग 45 मिनट्स चाहन्छु हुन्छ। अब यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ अब सैलुङ आउँदाखेरि चाहिँ लास्ट डेस्टिनेसन नै यहीँनिर हो बाइकमा चाहिँ। बाइकहरू चाहिँ टक्क यहाँनिर राखिदिने हो तपाईँहरूले। हाम्रो यो सैलुङ
सेभेन वासहरू, बाइक वासहरू एकदम खतरै हुन्छ भन्छ
सेभेन ब्रदर्स भन्ने होटल छ, यहाँनिर आउनु होला। राम्रो सर्भिस छ, लोकल भालेहरूदेखि लिएर सबै थोक लोकल तरिकाको खानाहरू एकदम खतरा इन्जोय गर्नु मन छ भने तपाईँहरू यहाँ आउनु होला। सैलुङमा आउँदाखेरि हाम्रो ओनर आउनु त, हाम्रो ओनर चाहिँ उहाँ हो होइन, उहाँ हुनुहुन्छ।
नमस्कार नमस्कार।
उहाँले एकदम बबाल सर्भिस एकदम दामी दिनुहुन्छ। प्राइसहरू एकदम डिस्काउन्टेड प्राइसहरू तपाईँहरूलाई तलतिर जे जति छ यहाँ पनि त्यही रेटमा यहाँ पाउनुहुन्छ तपाईँहरूले।
हजुर हजुर, सुशील
एकदम बेस्ट सर्भिस। बाइकहरू लिएर आउँदाखेरि वासिङहरू उहाँहरूले मजाले फ्रीमा गरिदिनुहुन्छ। सबै थोक A1 छ। अब कस्तो कस्तो हुन्छ, के के हुन्छ यहाँनिर खानपिनहरू सबै थोक तपाईँहरूलाई हामी देखाउँछौँ।
देखाउँछौँ।
Stay tune guys.